ललितपुरको यो अति व्यस्त ठाउँ मङ्गल बजार, यहाँ मङ्गल बजारतिर आइरहेको छु म। यहाँ यति सस्तो यहाँ यस्ता सामानहरू, लत्ता कपडाहरूको, खाचा मिर्ची, लुगाफाटाहरू यहाँ पाउँछ। यो अति व्यस्त बजार भनौँ, यो मङ्गल बजार पुरानो यो ललितपुरको बजार हो। यहाँ लुगाफाटाहरू यस्ता फाटफुटे बजारहरू एकदम राम्रो सस्तोमा पाउँछ। 500को दुईटा टी सर्टहरू, लुगा फाटा, जुत्ता मोजा सस्तोमा यो मङ्गल बजारको यो अति व्यस्त भिडभाड ठाउँमा म आइरहेको छु। यो मङ्गल बजारको यो टङ्गाल भन्ने ठाउँमा आइरहेको छु। यहाँ टङ्गालमा यो यतातिर यति व्यस्त, यताबाट चाहिँ दरबार स्क्वायर पाटन दरबारतिर जान्छ। सरी यो यता यो चाहिँ रातो मच्छिन्द्रनाथको यो रथ टाङ्ने अस्ति यहाँ भएको थियो। यो मच्छिन्द्रनाथको यो रथ यात्रा गर्ने यहाँ लिएर राखेको रहेछ। यो टङ्गाल पोखरी भन्छ, यो मङ्गल बजारको यो टङ्गाल पोखरी। यहाँ चाहिँ मच्छिन्द्रनाथको यो भोटो यात्रामा चाहिँ यो नेवारी परम्परामा यो मङ्गल बजार भनेको चाहिँ यहाँ यो खासमा नेवारहरूको अति पुरानो बस्ती हो। यो मङ्गल बजार यो नेवारहरूको यो बाहुल्यता रहेको यो ठाउँ हो। यहाँ अति भिडभाड हुन्छ, बजार लाग्छ यो पुरा पहिलादेखि नै। यहाँ चाहिँ यो मच्छिन्द्रनाथको यो रथ यात्रा गर्ने यहाँ लिएर यो गाडी राखेको रहेछ, गाडी यहाँ यो रथ राखेको रहेछ। अब अहिले चाहिँ सक्यो होला रथयात्रा। अस्ति यो मच्छिन्द्रनाथको भोटो जात्रामा राखेको रथयात्रा। यो टङ्गालको यो पोखरी, यो टङ्गाल पोखरी भन्छ। यो अति भिडभाड यो लाग्ने ठाउँ, यो बजार एरिया, यो मङ्गल बजारको एरियामा घुम्दैछु। यो मङ्गल बजार भन्दा यो टङ्गाल पोखरी, यो टङ्गाल पोखरीमा यो यहाँ सस्तो बजार मार्केट लाग्छ। यो फुटपाते बजारहरू, सस्तोमा कपडाहरू, लुगाहरू, यहाँ त्यो 500को दुईटा, 600को दुईटा ट्राउजर, लुगा, पेन कम्ती पैसा हुँदाखेरि आफ्नो हैसियतले भएन भने चाहिँ यहाँ आउनु। 1000 रुपियाँ बोकेर आएको छ भने पेन्ट सर्टहरू सबै पाउँछ। 600-700 800मा पेन्ट सर्टहरू, लुगाहरू, कपडाहरू, लत्ता कपडा। यो अति व्यस्त यो मङ्गल बजार भनेपछि यो नेवारहरूको बाहुल्यता रहेको यो बजार हो खासमा। अहिले यहाँ अब यो पुरानो पहिलादेखि हामी यहाँ घुम्थ्यौँ। यो कुना एकदमै प्यासेस यो बाक्लो बजार लाग्छ। यहाँ गाडीहरू या ट्राफिक जामहरू अति व्यस्त, यो गाडी, मोटरसाइकल, कार, मान्छे हिँड्ने ठाउँ छैन। यो गर्दाखेरि यहाँ स्कुले भाइ बहिनीहरू या केटाकेटी। यो पाटन दरबार स्क्वायरमा अहिले आइरहेको छु। यो ललितपुर मङ्गल बजारदेखि माथि यो दरबार स्क्वायर, पाटन दरबार, यो चाहिँ नेपालको इतिहासमा मल्लकालीन राजाहरूको पालाको पुरानो यो दरबार हो। यो त्यतिखेर यो हामीले स्कुल पढ्दाखेरि जय स्थिति मल्ल, जय नरेन्द्र मल्लहरूको यो मल्लकालीन अवस्थाको यो दरबार, यो मन्दिरहरू छ यहाँ। मल्लकालीन राजाहरूले यो राज्य गरेको जय स्थिति मल्ल, जय प्रकाश मल्लहरूको पालाको यो पुरानो दरबार चाहिँ अहिले यो पाटन दरबार यो म्युजियम, यहाँ पर्यटकहरू, कुहिरेहरू, यो जापानिसहरू, चाइनिजहरू, यो पर्यटकहरू यो दरबार स्क्वायरको यो म्युजियममा यहाँ हेर्नु, यहाँभित्र पसेर यो दरबार स्क्वायरको भित्र यहाँ हेर्ने आउँछ यो पर्यटकहरू। यो सबै यहाँ मन्दिर, यो पुरानो शैलीको दरबारहरू छ। यो मल्लकालीन दरबार, यो मल्लकालीन दरबार हो। यहाँ अहिले म्युजियम सङ्ग्रहालय बनाएको छ। यो पर्यटकहरू यहाँ हेर्न आउँछ। यहाँ यो मङ्गल बजारमाथि ललितपुर लगनखेल मङ्गल बजारमाथि यहाँतिर चाहिँ यो पाटन दरबार स्क्वायर, यो पर्यटकीय ऐतिहासिक ठाउँ हो। यो ऐतिहासिक हो यो ठाउँ हो। यहाँ यो यता चाहिँ मङ्गल बजार लाग्छ। यतापट्टिबाट अब यो दरबार स्क्वायरको योमा चाहिँ यो पाटन दरबार हो। यहाँ अहिले म्युजियम यहाँ हुन्छ, यहाँतिर म्युजियमहरू छ। यहाँबाट टिकट काटेर यहाँ विदेशी पर्यटकहरू आएर हेर्ने यहाँ गर्छ, यहाँ गर्छ। अनि यो पुरानो यो शैलीको अति राम्रो यसरी चाहिँ मल्लकालीन अवस्थाका यो दरबारमा यो स्थिति यहाँ यस्तो छ। यो दरबार स्क्वायर हो यो पुरानो पाटन यो दरबार स्क्वायर। अब म भित्र पसेर एक हेर्छु है त, यहाँ क्यामेरा त लानु दिन्छ दिँदैन। यो यसै यहाँ फोटो खिच्ने, सेल्फी खिच्ने। यहाँ पर्यटकहरू, यहाँ विदेशी पर्यटकहरू यहाँ आएको रहेछ। उहाँहरूलाई यहाँतिर यहाँसम्म चाहिँ टुरिस्ट उहाँहरूलाई गाइड गरेर यो पाटन दरबारको विषयमा उहाँहरूलाई यहाँ गाइडले यहाँ भन्दैछ। अब उहाँ कहाँ कहाँ के के हो यो दरबारको महत्त्व बारेमा, दरबारको यो विषयमा। यो पुरानो यो मल्लकालीन दरबार हो। पहिला यहाँ मल्ल राजाहरूले दरबार यो गरेको, अनि पृथ्वीनारायण शाहले यो अहिले सबै गरेपछि यहाँतिरबाट अहिले यो ऐतिहासिक पुरानो यो दरबार स्क्वायर यसले म्युजियमको रूपमा परिणत भएको छ। यहाँ टुरिस्टहरू यसरी आएर यहाँ यो पर्यटक गाइडले चाहिँ यसरी भन्दैछ। यहाँ ए माथि माथिबाट हेर्दैछ गाइड, यी माथि टुरिस्टहरूले।
Yeah, this style is not 100% Nepali, but however, it represents the architecture that's famous for India.
यो क्यामेराम्यानहरूले
And the reason this was done was because it's so before this was like temple, like this, right?
Temple भन्,
You can see the older columns, the pillars, that's Nepali style. But after it was destroyed by earthquake around like 100 years ago, the government did not have.
यो यहाँभित्र यस्तो रहेछ। यहाँ पुरानो पाटन म्युजियम रहेछ यो। यो यसरी पाटन यो रहेछ यसरी पाटन म्युजियमको। यहाँ यसरी रहेछ। यहाँ यस्तो छ, यो चाहिँ बस्ने, यो अति महँगो छ सबसा। यो टुरिज्म पाटन म्युजियम डेभलपमेन्ट कमिटी, यो बस्ने खाने यहाँ ठाउँ, यो टुरिस्टहरूको लागि पैसा खानेहरूको लागि यहाँ महँगो। यहाँतिर बसेर टी कफी खाने ठाउँहरू पनि रहेछ यहाँ। यो सिँढी यस्तो रहेछ, पुरानो शैलीको सिँढी, सिँढीहरूबाट उक्लिँदै, सिँढीबाट उक्लिँदै म यस्तो खोपी छ हेर, खोपी हेर त यहाँबाट खोपी, यी पुरानो पुरानो मूर्ति, बुद्धको मूर्ति यी यहाँ र यहाँ कफी पुरानो।
ल अब यहाँबाट खिच्दै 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 म यहाँ पुग्छु। खिच्दै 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 यो रहेछ। यहाँबाट सबै कलात्मक शैली मूर्तिहरू। यो के छ यहाँभित्र, यस्तो डरलाग्दो। आमामामामा, यस्तो खोएर। यो लास्ट ताला रहेछ, यो माथि छैन। भुइँचालो आयो भने चाहिँ डेन्जर रहेछ। यो हेर्नु यहाँ, यो कहिलेको बौद्धनाथ फोटो डियर बुक 1900 सालको रहेछ यो। यो पशुपतिनाथ उहिले यस्तो रहेछ। यो फोटो डियर डक्टर रहेछ, सरी डक्टर कुट बुक 1900 सालमा यस्तो रहेछ पशुपति। यी यस्तो Jagannath temple Kathmandu photo doctor Kurt book 1900 English साल होला, 1900। पशुपति यस्तो थियो। गाडीहरू यसरी ल्याउँदो रहेछ नेपाल गाडीहरू। धरहरा यस्तो रहेछ धरहरा।
So this is the transportation.
यो Raja king Tribhuvan at the age 8, 8 वर्षको उमेरमा किङ त्रिभुवन 1914 सन् 1900।
This is actually
Prime minister Chandra Shamsher, GB Rana rule 1991 1929 सम्ममा चन्द्र शमशेर,
दिदी पनि बस्छ।
चन्द्र शमशेर
त्यहाँबाट हेर न, यसरी सबै यहाँ टाउको हाल न, टाउको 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 अझै यता हेर, अझै अझै अलिक टिकाको क्या धेरै अलिक
को रहेछ यो चाहिँ? ए चन्द्र शमशेर,
यस्तो हो नि।
चन्द्र शमशेर राणा, Chandra Shamsher,
हुन्छ सर। ए
GB Rana his wife, Chandra शमशेरको श्रीमती चन्द्र शमशेर, श्रीतिन चन्द्र शमशेरको रहेछ यो।
त्यो
बाघ दरबार, बाघ दरबार यस्तो रहेछ पहिला। बाघ दरबार, पिम्बल पाटन, पिम्बल पाटन, नेवारी म्युजिसियन पाटनको सबै यहाँ।
यहाँबाट कस्तो देखिन्छ हेर्नु, यो बाहिर यो दरबार स्क्वायरको झ्यालबार यस्तो देखिँदो रहेछ। यहाँ बाहिरबाट यस्तो देखिन्छ पाटन दरबार बाहिर, पाटन दरबार स्क्वायर यसरी बाहिरको दृश्यहरू पाटन दरबारबाट। यहाँभित्र यस्तो रहेछ, खतरा। यी केटाकेटी खेल्दैछ, यस्तो छ यहाँभित्र। हुन्छ दिँदैन। यहाँभित्र यस्तो रहेछ पाटन दरबारभित्र। हजुर मिल्दैन, अनि दिन्छ भने तल ए हो र। बौद्ध धर्मको प्रचार। ल यताबाट खिचेर कस्तो डरलाग्दो ठाउँ यो पुरानो सिँढीहरू। यो चाहिँ पाटन म्युजियम क्याफे रहेछ। यो पर्यटक, यो यहाँ पर्यटकहरू टुरिस्टहरू आएर खाने ठाउँ। सर्वसाधारणलाई यो महँगो पनि पर्छ होला, यो सर्वसाधारणलाई महँगो पनि पर्छ होला यो। यहाँ अति लग्जरी यो पाटन म्युजियम क्याफे यति महँगो पनि यहाँ छ होला टुरिस्टहरू आएर। यो त हामीले बसेर खाने अलिकति हैसियत पनि अलिकति हुँदैन होला यहाँ, अलिकति एक्सपेन्सिभ यो टुरिज्म, टुरिस्टहरूले खाने होला, महँगो बस्ने ठाउँ। ल यो पाटन दरबार स्क्वायरको यो क्याफे हाउस क्याफेमा बसेर यहाँको गार्डनहरूको रमाइलो गर्दैछु है गाइस। यता यो सबै गार्डनहरू, यो क्याफे पाटन म्युजियम, सरी भन्नु पनि जाने, पाटन म्युजियमको यो कति पर्छ क्याफे चिया खाएको? महँगो होला नि है, महँगो होला नि, कति पर्छ? हामीले खानु सकिन्छ टुरिस्टहरूले? कति भन्नु चिया कफीको?
नर्मल मिल्क टीको 200, मसलाको।
200 हो नर्मलको पनि। तरिका महँगो रहेछ नि। म्युजियमको यो लग्जरी क्याफे रहेछ, सुगर फ्री, यो सुगर फ्री रहेछ, सुगर फ्री एक्स्ट्रा पनि पाउनु।
So I think but they will be inside the whistle, they won't bother you. But there would be outside, so I think that would be a big problem. I have to be another guest as well. So that's fine, right? Okay, so we'll meet at 4:30. I will send the Thank you, everybody. Bye. आया। बोल्नु पनि अल्छी लागेर आउँछ त्यहाँ।
मिठो थियो। पाटन दरबार स्क्वायरको पाटन क्याफेको टी चिया खाएर म अब लागिरहेको छु, उठ्छु। पाटन क्याफेको चिया खा।